पिसाइ पनि अर्ग्यानिकै फेरि ट्याक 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 ट्याक।
गाउँले पारा, यो गाउँले यसो ट्याक ट्याक हानिन्छ होइन। के भयो, किन छटपट्टे?
चटनी कुरै केही भयो।
छटपट्टे के यहाँ भाइ। अब यस्तो दामी बनाएको हेर्नु, मैले बनाएको है मासु चाहिँ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज भने म तपाईँहरूलाई मेरो रुममा अर्ग्यानिक पाराले चिकन करी बनाएर देखाउने छु, खानेछु, तपाईँहरूलाई देखाउने छु। ल आजको भिडियो सुरु गरौँ है त। चाहिँ भाइले हाम्रो रेसिपीको लागि मसला पिस्दैछ यसरी। ए यसरी
यो चाहिँ हामी दुई तिनजनाको लागि चाहिँ सानो है, फेरि हाम्रो ओखल चाहिँ फेरि
सानो भयो भन्नु होला। यति हो, हामी अब तिनजना खाऊँ त, थोरैको लागि यति नै हुन्छ। के के हालिस् त बाबु?
यसमा चाहिँ हाम्रो अर्ग्यानिक अदुवा, लसुन छ, टिमुर छ, हाम्रो गाउँदेखि मम्मीले पठाइदिएको। अनि त्यही त हो नि मसला, अनि जिरा धनियाँ होइन, त्यही त हो, अरू त केही होइन।
ल
अर्ग्यानिक एकदम डल्ले खुर्सानी खा, डल्ले खुर्सानी खाएर आज ककसको चार्ज भ्याइ निस्किन्छ
एकदम अर्ग्यानिक हो,
एकदम अर्ग्यानिक पारामा। पिसाइ पनि अर्ग्यानिकै फेरि ट्याक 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 ट्याक
ट्याक ट्याक ट्याक ट्याक।
ट्याक ट्याक ट्याक।
अनि कति टाइम लाग्छ त्यो बनाउन? अनि फेरि
यो बनाउन अब अलि पातुले मसिनै बनाउनु पर्छ, लाग्छ यो धेरै नभए नि कम्तीमा नि 15 मिनट चाहिँ मैले दिन्छु मसला, किन भन्दाखेरि त्यति खायो भने अलिकति स्वास्थ्यमा अलि गडबड गर्छ यसले। त्यही भएर यसलाई चाहिँ सकेसम्म अलि बरु टाइम लगाएर पिस्ने। त्यही भएर मैले पकाउन यता सुरसार नहुँदै यता गरेँ, किन भन्दा आफ्नो काम भ्याइ सजिलो हुन्छ नि त।
म चाहिँ अब ग्रेभी चिकन बनाउन गइरहेको छु। म चाहिँ अब यसरी बनाउँदैछु। यसरी साथीहरू तेल सेल हालेँ। अब तेल सेल हालेको भिडियो चाहिँ अलि लेट भएछ, म अलिकति व्यस्त थिएँ। यो चाहिँ अब प्याजलाई मजाले पर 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 भुटेर गर्नुपर्छ। यसलाई चाहिँ मजाले रातो गराउनुपर्छ साथीहरू होइन। अब तपाईँहरूले कसरी गर्नुहुन्छ, मेरो चाहिँ यस्तो स्टाइल छ। एकछिन यसलाई रातो हुनु दिउँ होइन, रातो हुनु मस्त। र साथीहरू यो चाहिँ अब रातो भइसकेको छ, यसो रातो भइसकेको छ। अनि ग्यास चाहिँ अलिक ठुलो भएछ क्या हाम्रो, ग्यास चाहिँ अलिक ठुलो भएछ। अब यसमा चाहिँ हामी चाहिँ अब तपाईँहरूले के गर्नुहुन्छ, मैले चाहिँ टक्क बेसार हाल्छु पहिला चाहिँ। अब त्यसरी गरेर मेरो स्टाइल चाहिँ अब बेसार हो, टक्क हल्दी, हिन्दीमा हल्दी भन्छ, अब हाम्रो चाहिँ बेसार भनिन्छ कि होइन। बेसार मजाले हालौँ होइन, यो बेसार। अनि त्यसपछि टक्क नुन, साल्ट भन्छ यसलाई, साल्ट हालौँ होइन। अब साल्ट अहिले एकछिनमा थप्नुपर्छ यो चाहिँ, ल यति हालिदियो होइन।
सल्ट हो।
अब यसलाई एकछिन प्यार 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 पार्नुपर्छ। अब एकछिन चाहिँ यसरी होइन मजाले भएछ फ्राई त है। अनि अब के गरिन्छ हामीले, अब हामीले मासु हालिन्छ। हाम्रो चाहिँ एकदम गाउँले स्टाइल हो यो चाहिँ। हामी अब सहरतिर कसरी गराउनुहुन्छ, हाम्रो चाहिँ अब हाम्रो मम्मीले सिकाएको यस्तै स्टाइल हो होइन। हाम्रो यो श्रेय चाहिँ मम्मीलाई जान्छ क्या, किन भन्दाखेरि अब मम्मीले सिकाउनु भएको यो स्टाइल चाहिँ यसरी नै बनाइन्छ हाम्रो घरतिर चाहिँ। त्यही भएर अब मम्मीले जे सिकायो त्यसरी नै गर्नु पऱ्यो होइन। अब यसलाई अब एकछिन चाहिँ ढाकिन्छ, टक्क एकछिन 2 मिनट जति ढाकिन्छ। ल साथीहरू हामी चाहिँ अब एकछिन यसलाई हेर्छौँ कस्तो भयो हाम्रो परिकार। रातो रातो भयो है साथीहरू, यो चाहिँ हाम्रो चाहिँ अब गाउँले स्टाइल हो, यस्तो मजाले रातो भयो है, रातो बनाएर खाइन्छ होइन। यो चाहिँ एकछिन फ्राई हुन छोडेको हामीले चाहिँ एकछिन फ्राई हुन छोडौँ है साथीहरूले पनि त। पिस दामी भएन पिस चाहिँ टक्क यस्तो भयो है साथीहरू। आज चाहिँ म कुकिङ गर्दैछु। अब सधैँ भाइहरूले कुकिङ गर्थ्यो, अब म चाहिँ सिक्दै गरेको कुक हो के, त्यसैले तपाईँहरूलाई देखाउँदैछु। सिक्दै गरेको भन्दा नि अब सानोमा त धेरै बनाए जस्तो छ। अब आज चाहिँ धेरै पछि, नत्र भने भाइहरूले बनाउँछन्, भाइहरू छन् होइन।
भाइले बनाउँछ यहाँ।
म चाहिँ क्यामराम्यान, एज अ क्यामराम्यानको रूपमा गरिरहन्छु ल।
यसरी यहाँ छ अब हाम्रो मासु बन्दैछ।
This is tomato.
हाम्रो Tomato पनि रेडी छ, अब एकछिनमा हालिन्छ। यता चाहिँ ल साथीहरू, हाम्रो चाहिँ यस्तो रातो मजाले फ्राई भइसकेको छ। अब यसमा चाहिँ अब हाल्न बाँकी भनेको मरमसला अनि हाम्रो टमाटर। यस्तो कस्तो भयो यसो तपाईँहरूले हेर्नु है, टेस्ट राम्रो होला जस्तो है नि, बवाल भयो होइन। अब यदि तपाईँहरूले मैले पकाएको खाना चाहनुहुन्छ भने चाहिँ मेरोमा आउनुपर्छ है, फेरि बवाल पकाउँछु म। अब यस्तै भिडियो अरू पनि लिएर आउनेछु। अरू अब तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ अरू भिडियोहरू पनि आउने छन् है। र यो चाहिँ मेरो पहिलो फुड भ्लगिङ हो, कस्तो लाग्छ तपाईँहरूले भनिदिनु होला होइन। ल साथीहरू, यो चाहिँ भाइले मजाले पिसेको मसला हो। चट्ट यसलाई अब हामीले यता हालिन्छ टक्क, फेरि हालिरहेको। अब सधैँ भाइले बनाउने, अब भाइले अब सिकाउने छन् पछाडिदेखि। हुन त मैले पनि बनाउँछु, बनाउनु त भाइहरूलाई मैले पनि सिकाएँ, मात्तिनँ त्यो हाल्दा। ल यहाँ यो चाहिँ सक्यो। अब यसको यसरी गरिन्छ क्या हाम्रो फेरि नेपाली गाउँले पारा, यो गाउँमा यसो ट्याक ट्याक हालिन्छ होइन। र अब टमाटर हाल्ने, अब
एकछिन चला नि त्यो पहिला।
ल एकछिन चलाउने यसरी टक्क। मोबाइल भयो यार साथीहरू है, यस्तो दामी भयो, यस्तो हेर्नु त फ्राई भएको, यस्तो मोबाइल फ्राई भयो है। मिट मसला होइन कि अब यहाँ यो हाल्ने, ल यो हालियो। अब एकछिन अब यसलाई यसरी गर्नुपर्छ टक्क। यसरी हालेपछि अब यसरी चलाउने हो होइन, यसरी चलाएर अब यसलाई एकछिन ढाकिदिनुपर्छ यो, अनि टमाटर चाहिँ क्लट्ट गल्छ। र अब हाम्रो टमाटर हालिसकेपछि एकछिन ढाकेपछि चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो मजाको रातो भयो नि त, कस्तो टेस्टी देखिरहेको होइन। यो चाहिँ एकछिन ढाक्नेछौँ। हाम्रो यसरी धनियाँ काटिँदैछ, यो चाहिँ भाइले काटिरहेको धनियाँ। टक्क मासुमा हाल्दा चाहिँ टेस्ट बवाल आउँछ कि धनियाँ हाल्यो भने चाहिँ। हाम्रो चाहिँ हल्का रस हालेको, रस हालेपछि यस्तो देखिएको छ, देख्न सक्नुहुन्छ। बवाल भयो, हल्का ग्रेभी रस। के भयो किन छटपट्टे छटपट्टे के यहाँ भाइ?
चलाउने कुरै केही भयो।
फाइनल टच चाहिँ भाइले हानिरह, म चाहिँ अब स्टार्टिङ मैले, भाइले फाइनल टच दिइरह। कस्तो भयो तैँले बनायो भन्दा फरक भएर?
भएन
त्यही हो नि, यही हो नि बनेको है।
भएन,
यता दाईहरूले बनाइरह, यो भाइ चाहिँ उता कोसँग बिजी है यस्तो
ए बिजी होइन बाबा,
मसँग बिजी।
छम्मासँग बिजी हो कि के हो?
ए त्यो त बोल्नुहुन्न फेरि मार्छ यसको।
होइन कन्टेन्ट हो कि कन्टेन्ट हो।
ल खा, दुईजनाको यहाँ लडाइँ भइरहेको।
ए नगर्नु मैले
के हुन्छ क्या त्यस्तो गर्दा?
के हो पारा ठिक छैन त पारा त।
के भएर? ए यो कन्टेन्ट हेर्न यसको। ए सिद्ध बाबाको नि बाबु तेरो मेरो
हजुर
मेरो नि थियो कि मैले त डिलिट गरिदिएँ नि।
मैले नै बनाएको। कस्तो थियो हेरेर तेरो मेरो त रातो भएर।
हाल्दैछु विक्रम तैँले। ए
मेरो छ कि ड्राइभमा, गुगल ड्राइभमा हालेँ मैले।
ड्राइभ हाल्नु।
ल
अब यो धेरै हल्का अब हामीले चाहिँ भात खान पर्छ नि त, त्यसको लागि अब हामीले हल्का यसमा रस हाल्छौँ, टमाटरलाई नगलेर यसरी गलाइदिन्छौँ छोपेर।
हल्का रस हाल्छौँ हामीले यसमा।
अब यो चाहिँ हल्का रस राख्छौँ हामीले थोरै,
थोरै रस राख्यौँ। अब यसलाई एकछिन उम्लिन दिन्छौँ।
यसलाई राम्रोसँग मोलिदिन्छौँ। अझै पनि अलिक ग्रेभी बाँकी छ हल्का, अलि धेरै, यति भए चाहिँ हामीलाई इनफ हुन्छ। हाम्रो यो लगभग अब हाम्रो एकदम फाइनल टचमा आयो होइन।
ल साथीहरू, अब चाहिँ हामीले फाइनल,
यसलाई एक दुई यसो सर्कल चलाएर अब मिट मसला, यो धनियाँ हालिदिउँ पहिला।
यो चाहिँ अब फाइनल टच हुँदैछ।
मिट मसला हालिदिइसकेको मैले अघि नै।
धनियाँ हाल्दैछ भाइले।
भनेपछि यति भएपछि अब आजको लागि हाम्रो डिस पाक्यो होइन।
यो चाहिँ
यसलाई एकैछिन छोपिदिउँ अनि हाम्रो ग्यास अफ गरिदिउँ। ल यो ट्याक्क पाक्छ अनि च्याप्पा खाने हामीले। भात
ल साथीहरू, अब यो चाहिँ अब पस्किने कार्यक्रम भइसक्यो। यस्तो भइसक्यो।
ट्याक्क भात पस्किन्छ यसरी।
अब भाइले यहाँ पस्किदियो।
ओए जिउले छ हेर।
उके त्यता खा, उता।
कता?
उता तलतिर हेर त।
यसरी पस्किदियो भाइले। बाफ आयो बाफ भातको। यस्तो है हाम्रो भात चाहिँ।
अर्ग्यानिक, हामीले अर्ग्यानिक घिउमा ट्याक्क हालेर खाइन्छ है। अर्ग्यानिक खानेकुराहरू हो हामीले खानु।
भित्रै हाल्यो भाइले। टक्क भात यसरी हाल्छ। अब यस्तै हो, काठमाडौँमा रुम अलि साँघुरो नै हुन्छ, तपाईँहरूलाई थाहा भएकै कुरो। टक्क बन्दैछ।
कता कता थप्ने यार, मलाई त होला नि यार।
यति भात खाइन्छ हामी त यत्रो धेरै खाइन्छ है, तपाईँहरूले कति खानुहुन्छ अब थाहा भएन। हामी चाहिँ ल्याम्मै खाइन्छ खाना चाहिँ, त्यही भएर पनि ज्यान चाहिँ खाए जस्तो छ नि त है हाम्रो।
कुखुरा निम्त्याइदिने कि भोलि।
भाइले चाहिँ मासु हाल्दैछ। अब यस्तो दामी बनाएको हेर्नु, मैले बनाएको है मासु चाहिँ। टक्क तातो पनि बाफ आउँछ कि यस्तो दामी है। कसलाई मलाई यो मेरो भागै साथीहरू, ल तपाईँहरूले खानु। हाम्रो आकाशको भाग
आकाश भाइको भाग यो आकाश भाइको भाग हो यो।
त भएन।
मेरो भाग यही हो त्यो सबै।
यहाँ भाइको चाहिँ लास्ट टाइम आफूले चाहिँ धेरै खान्छ कि भाइले।
लास्टकोमा झन् थोरै हुन्छ भन्छ,
थोरै भयो कहाँ
जहिले पनि भान्सेलाई थोरै हुन्छ है, यो कुरा चाहिँ याद गरौँ। अब
कराई नै खान्छ क्यार भाइले त।
करेबा होइन ग्रेभी यसो
यसले घिउ डेन्जर भयो।
ए एकछिन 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 एकछिन।
ल यो हाम्रो यो अर्ग्यानिक घिउ हो।
ल ल, हाम्रो घिउ अब टक्क हालिदियो। टन गाउँदेखि ल्याएको घिउ,
यस्तो घिउ हालेर हामीले चाहिँ झ्याप्प लाएर खाइन्छ
घिउ र भात मजाले टक्क है साथीहरू।
है। हामीले घिउ पनि हालियो। अब तरकारी सरकारी सबै भयो। अब हामी चाहिँ यसरी ट्याक्क यो पकाएको भाँडालाई चाहिँ व्यवस्थित गरिन्छ यसरी।
के हो घिउ बनाइस्?
ल ल ल ल ब्लड अरूभन्दा नि प्याजले चाहिँ ब्लड बनाउने काम गर्छ।
दामी भयो। ल हामी चाहिँ सुरु गरौँ है अब आकाश भाइ। म बिचमा बसौँ कि कहाँ बसौँ?
छेउमा होला नि, छेउमा म होइन अरू चाहिँ यता।
अर्धो के आयो त अलिक जग्गा केटा। ल साथीहरू, अब हामीले चाहिँ खाना खान लाग्यौँ। अब यस्तो हो खाना चाहिँ।
चर्च।
सेयर चाहिँ ल अर्ग्यानिकै, ल
अर्ग्यानिक खुर्सानी हेर्नु गाइज,
चर्च।
अर्ग्यानिक तरिकाले खाँदैछ। अब हामीले चाहिँ खाइयो है त। अब फर्स्ट टाइम यसरी गर्दैछु कि भिडियो, त्यही भएर अलि अप्ठ्यारो भयो यार। खाइयो आजको भोजन बवाल भएन, बनाएको कसले
प्रकाश दाइ
अनि तर हात चाहिँ तिनजनाकै खायो। यो चाहिँ भाइले मस्त खाँदैछ।
थम्बनेलको लागि।
अब
ल केटाहरूले खाइदिएछन्।
स्पेस ठुलो भएको ठिक हो क्या।
अर्ग्यानिक खुर्सानी
त्यतैदेखि मिलाएर खिच्नु त यताको नि।
यसरी खाइयो हामीले। यस्तो हो। यता बाहिर दाइ छन्, यता काल्ला हुन्छ भाइ हो, उता काल्ला हुन्छ दाइ हो। लुसे भयो आकाश
ल देखा न एकचोटि।
अब मासु
यता एकचोटि।
ल यस्तो गर्ने, ठ्याक्क यस्तो गर्ने, यस्तो।
घिउ चाहिँ बवाल रहेछ है,
पहिले भएको झन् मिठो हुन्छ।
घिउ बवाल छ है।
यो अहिले भात चाहिँ देखेँ होइन, तर
भात यस्तो है केटा ल्याम ल्याम खाए है।
एकदम मलाई भिडियो स्टार्ट गर्ने पहिला खाएको थिएँ मैले। भिडियो स्टार्ट गर्दाखेरि मैले समसम मान्छे हो।
हम चिकन दादा से च्यालेन्ज गर्न चाहते हैं क्या?
अब हामीले चाहिँ अब पछि चाहिँ अब च्यालेन्ज पनि गर्नेछौँ होइन, बिस्तारै च्यालेन्ज पनि गर्नुपर्छ।
भिडियो क्वालिटी चाहिँ कस्तो आएको नि दुई आएर त। अब यो यस्तै हो कि काठमाडौँमा फेरि अब रुम चाहिँ अलिक सानो हुन्छ, साँघुरो भएर यो।
मेरो फेरि यो गालामा धेरै भात हालेन भन्नु, फेरि गाला फेरि मेरो ठुल्ठुलो आयो।
भात धेरै हाल्यो नि हो, त्यो हालेरै हो।
नहाले पनि हेर्नु, नहाले पनि भिडियोमा ठुलो देखिन्छ अहिले।
धेरै ला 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 के भनौँ म।
खाना खाँदा पनि गीत आउँछ फेरि।
के आकाश भाइले मासु पुगेन क्या?
अहिले ठिक भयो।
खाना खाँदा पनि सुख छैन है, गीत गाउनु छोडेर।
तिनीहरू।
मेरो चाहिँ फेरि गाला यस्तै है, धेरै भात खाएर यो नभन्नु होला, तर यो मेरो गाला चाहिँ यस्तै हो कि भात अलि धेरै खाएर भन्दा नि गाला चाहिँ अलि फुक्लुक्क फुक्लुक्क भएर हो क्या।
होइन होइन।
अब आफू त खाना लागेपछि अब मान्छे यताउति हेर्ने चलन छैन, ल्यान चिल्यान दिने हो खाना त।
आकाश भाइ कस्तो लाग्यो खाना आज?
भयो।
ठिकै भयो नि तपाईँलाई?
भात आकाश खाने हो? खाने भात?
म त खान्न।
खाने
प्याज छैन बरु।
भात पनि ला थोरै ला।
म त खान्न।
खाएको थोरै।
ए, न।
खाना खा, के खायो खाना?
त्यो खा।
त्यो त्यत्रो हाल्थ्यो। घिउ भात खाएपछि म मोटाइन्छ। घिउ।
मोटाउनु त हो नि।
यो स्पेसल्ली यो आज हामीले यो रुममा अब कहिले सबै एकैचोटि भइन्न, त्यही भएर सबै एकैचोटि भएको बेलामा चाहिँ स्पेसल गाउँबाट ठुलो मम्मीले घिउ पठाइदिनु भएको थियो, विशेष गरी मेरो लागि है। म अलिक कमजोरी थिएँ, ढाडसाड दुख्छ भनेर मम्मीले
हामी चाहिँ अब त्यो
मेरो लागि आएको घिउ हो। अनि त्यही भएर
हामी चाहिँ मौकाले पाएको हो त्यो।
हाम्रो इम्युनिटी पावर धेरै छ, उसको चाहिँ इम्युनिटी पावर अलिक कम छ क्या।
होइन, इम्युनिटी पावर भन्दा नि यस्तो हो, अब कसैको हुन्छ समस्या, म अब धेरै बस्दा बस्दा ढाड च्यापेर धेरै च्यापेर क्या, ढाड धेरै च्यापेर हो।
हामी चाहिँ उल्टा उल्टा हो।
ट्याक ट्याक।
यो ठुलो मम्मीलाई एकदम धन्यवाद, अझ एक डिब्बा बनाएर राखिदिनु होला, त्यसपछि फेरि आउँछु लिन।
बवाल भयो नि मासु बनाएको कसरी? दाइले बनाएको मिठो भयो। हात त खतरा चाटिन्छ हो।
होइन।
खतरा मिठो भयो। हँ?
भयो भयो।
आकाशलाई ससुरालीमा बसेर खाए जस्तो भयो क्या हो। ससुरालीमा हो क्या। अब यस्तो छोरी मान्छेलाई अब घर आउँदा मजा हुन्छ अरे, छोरा मान्छेलाई ससुराली। अब घरमा त अब आफ्नो घर हो, जस्तो खाए नि जे जे खाए नि झ्यामझुम खाइन्छ। ससुराली जाँदा चाहिँ अलि मान्यता, घिउ सिउ यताउति मिठो मिठो चोखो होइन हो।
पानी पानी।
यदि तपाईँहरूले डिमान्ड गर्नुभयो भने चाहिँ अब हामी चाहिँ बाहिर गएर नि यस्तो भिडियो बनाउने सोचिरहेछौँ। तपाईँहरूको डिमान्ड चाहिँ हुनु पऱ्यो। घिउ त बवाल रहेछ यार, घिउमा त्यही माथि मासु है, मासु पनि बवाल बनाएको रहेछ यार। मैले त है हात मिठो नि मेरो।
खर्च क्या।
मसँग बिहा गर्ने केटीले अलिक सुख पाउँछ।
तर भोलि डेली खानु, भोलि डेली खानु पाउनु, मिठो मिठो खानु
मिठो नि हँ? होइन, भाइले पनि दामी बनाउँछ फेरि, मैले भन्दा त
के अरे भेरा क्या?
पर्दैन क्या, भोलि डेली खानु भयो।
मैले भन्दा बवाल बनाउँछु भाइले। म चाहिँ अब समटाइम हो। अब हामी चाहिँ खाँदैछौँ।
तर खाँदा फेरि धेरै आत्तिएर खानु भने मजाले चबाएर
सबभन्दा धेरै आत्तिएर खाने चाहिँ,
डाइजेस्ट हुने तरिकाले खाने हो।
सबैभन्दा आत्तिएर खाने उयो फेरि खुर्सानी पनि।
म त फेरि त्यो केटाकेटी जस्तो अल्मलिन्न, खाएपछि स्याम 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 खाइदिने हो, आफ्नो कामतिर लागिहाल्ने हो।
अब हाम्रो चाहिँ खुर्सानी नभई नहुने हो होइन त। खुर्सानी चाहिँ जहाँ भए पनि चाहियो हामीलाई पनि।
अझ एउटा कुरा चाहिँ मिस छ यहाँ, अचार।
अचार अब अचार चाहिँ अलिक कम गरेको खाना चाहिँ। ल साथीहरू, अब फाइनल्ली हाम्रो चाहिँ खाना खाइयो। अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। अब फेरि पनि यस्तै भिडियो लिएर आउनेछौँ। हाम्रो च्यानललाई चाहिँ एकदम माया गर्नु होला होइन। तपाईँहरूको माया चाहिँ अलिक कम भएको हो कि जस्तो महसुस भइरहेको छ। किन भन्दाखेरि अब खासै भ्युज चाहिँ गइरहेको छैन। अब के कमजोरी छ, तपाईँहरूले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ होइन, गर्नु होला। केही सुधार्न पर्ने कुराहरू छन् भने अब भन्नु होला, कमेन्ट गर्नु होला होइन। यति भन्दै आजको भिडियोबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।